पेशोकको गालाङ स्थित श्री कृष्ण प्रणामी मन्दिरमा गत 9 अगस्तदेखि सुरु भएको वितक कथा आज समापन भयो। यस वितक कथाको अवसरमा सिक्किमबाट आएका पण्डित टीकाराज आत्रे गौतम मुख्य वक्ता रहेका थिए।
छत्र महाराजलाई आशीर्वाद दिँदै भन्नुहुँदछ, छत्र देवी राजनी धक धक धरती होय, जित जित घोडा पग धरे तित तित फर्ते। त्यहाँबाट आएको पैसाले पनि अब के हुन्छ, जे पनि दिल्लीमा बसेर जुन शासन गरिरहेको थियो।
अनि श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा यो एउटा चलन छ, एउटा पर्व छ। यो पर्व किन मनाइन्छ भन्दा हर साल हामी यो वित्तको आयोजना गर्छौँ। यो वित्तको आयोजना गर्नुको तात्पर्य यो हो, त्रेता युगको रामको कथालाई सुन्नको लागि रामायणलाई हामीले अध्ययन गर्नुपर्छ, रामायण सुनिन्छ। त्यस्तै द्वापर युगमा भगवान श्रीकृष्णको लीलालाई सुन्नको लागि भागवत सुन्नुपर्छ। त्यस्तै शास्त्रले भगवानका अवतारको व्याख्या गर्दै गर्दै जब भगवानको कल्की अवतार र बुद्ध अवतारको व्याख्या गर्दै त्यो बुद्ध कल्की अवतार चाहिँ कहिले आउँछ भन्दा कलियुगको जब समय हुन्छ, 28वां कलियुग, ब्रह्मजीको दोस्रो परार्धको 28वां कलियुगको समयमा बुद्ध कल्की अवतार धरतीमा आउँछ भनेर शास्त्रले बताएको छ। अनि त्यो बुद्ध कल्की अवतार चाहिँ धरतीमा आउनुभयो, तर आएर उहाँहरूले लीला गरिसक्नुभयो। अब यो लीलालाई चाहिँ हामीले कसरी जान्न सक्छौँ भन्दा जुन अहिले श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा जुन वितकको पर्व छ, वितक भन्ने एउटा ग्रन्थ छ, यो एउटा इतिहास हो। यो ग्रन्थभित्र चाहिँ त्यो बुद्ध र कल्कीले गरेको लीलाको व्याख्या गरिएको छ। त्यस्तै कतै परम्परामा हेर्ने हो भने कतै परम्परामा रुअल्ला र इमाम मेहदी पनि 27 रुअल्ला र इमाम मेहदी पनि यो अहिलेको कलियुगको समय जुन समय चल्दैछ यो सन्दर्भमा 11वीं 12वीं सदीको समयमा आउँछन् भनेर चाहिँ कुरानमा पनि मोहम्मद साहबले व्याख्या गरेको छन्। जुन समयमा 11वीं 12वीं सदी चल्दै थियो, आजभन्दा 400 वर्ष अगाडि, 350 वर्ष अगाडि स्वयं त्यो बुद्ध कल्की अवतार साथै रुअल्ला र इमाम मेहदी कुरानले भनेको आधारमा भन्ने हो भने उहाँहरू आएर यो धरतीमा लीला गर्नुभयो र उहाँहरूको माध्यमद्वारा स्वयं पूर्ण ब्रह्म परमात्माको धामबाट पनि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण धरतीमा आएर लीला धेरै गर्नुभएको थियो, ब्रजको लीला, रासको लीला। र त्यो समयमा पनि आत्माले पूर्ण रूपले श्रीकृष्णको लीला जानेनन् र त्यही ब्रजमा रासमा लीला गर्नेवाला श्रीकृष्ण नै यो जागनीको ब्रह्माण्ड भनिन्छ यसलाई। तीन ब्रह्माण्ड, ब्रज, रास र जागनी। कुरानलाई यसै भाषामा तीन तकरार भनेर भनिएको छ ब्रज, रास, जागनीलाई। अनि जागनीको ब्रह्माण्डमा चाहिँ त्यही ब्रजमा लीला गर्नेवाला श्रीकृष्ण चाहिँ यो धरातलमा प्राणनाथ नामले चाहिँ के हुनुभयो, प्रसिद्ध हुनुभयो। र श्रीकृष्ण प्रणामी धर्ममा सबैभन्दा पहिला विक्रम सम्वत 1638 को समयमा देवचन्द्र महाराजको, अहिलेको यदि हामीले हेर्ने हो भने पाकिस्तानमा पर्छ उमरकोट गाउँ, उमरकोटमा प्रकट हुनुभयो मारवाड देशमा। र उहाँले 17 वर्षको उमेरमा परमात्मा खोज्दै जाँदा उहाँलाई आफ्नो जीवनमा 3 पटक परमात्माको दर्शन हुँदछ र तेस्रो पल्टमा स्वयं रास खेल्ने स्वरूपले त्यो स्वरूपलाई चाहिँ तारतम मन्त्र प्रदान गर्दछन्। अनि यो तारतम मन्त्र प्रदान गर्दा के भनिन्छ भन्दाखेरि सप्तकोटी महामन्त्र चित्त विभ्रम कारक, चित्तलाई भ्रममा लगाउनेवाला सप्तकोटी 3.5 करोड मन्त्र छ अरे। तर त्यहाँबाट पनि एउटा मन्त्र जुन कृष्ण मन्त्र छ, त्यो कृष्ण मन्त्रमा पनि 16 अक्षरीवाला कृष्ण मन्त्रले पार तरोस् है भनेर शास्त्रले भनेको थियो। त्यो 16 अक्षरीवाला कृष्ण मन्त्र चाहिँ देवचन्द्रलाई प्रदान गर्नुभयो र उहाँले अब आफ्नो जीवनमा जागनी गर्दा 313 ब्रह्मात्मालाई जागनी गर्नुहुँदछ। त्यो 313 मध्ये एकजना सिरदार आत्मा जसलाई मिराज नामले चिनिन्छ, ऊ नै मिराज चाहिँ अन्तिममा 1712मा जब सद्गुरु हुनुहुन्थ्यो देवचन्द्र महाराज, उहाँकै माध्यमद्वारा स्वयं सद्गुरु महाराज देवचन्द्र नै मेराजमा प्रवेश भइसके पश्चात ती मेराज चाहिँ अन्तिममा गएर प्राणनाथ नामले विश्वमा विख्यात भए। अनि उहाँले गएर अन्तिममा औरङ्गजेबले जब हिन्दूलाई सताइरहेको थियो, हिन्दूको जनै टोपीहरू काटिरहेको थियो, यो समयमा पनि हिन्दू धर्म बचाउनुपर्छ भनेर हिन्दू धर्मको मौलिकतालाई विश्वमा उद्घृत गर्दै उहाँले भन्नुभयो कि औरङ्गजेबलाई अब कुरानको माध्यमद्वारा उहाँलाई पनि खुदाको विषयमा बताउन जरुरी छ। किनभने शास्त्रले बताएको छ अब ब्रह्म भनेर, वेदले ब्रह्म भनेर मान्छ र कतैले त्यसैलाई खुदा भनेर मान्छ। वास्तवमा खुदा भने पनि ब्रह्म भने पनि एउटैको विषय हो। प्राणनाथजी महाराज भन्नुहुन्छ, जुदै जुदै नाम गाबोई जुदै जुदै भेष अनेका, जिन कोही झगडो आएको नै धनी सभा गएका। परमात्मा सबैको एक नै हुनुहुन्छ। तिनै एक परमात्माको विषयमा नै व्याख्या गर्नको लागि, बुझाउनको लागि शास्त्र भए, कुरान भए, यो कुरान शास्त्रलाई हेरेर हामीले आफूभित्र भएको आत्मालाई जगाउनुपर्छ भनेर उहाँले एक भेष भाषामा नलडिकन, एक सम्प्रदायवादमा नलडिकन, निराकार र साकार शब्दमा नलडिकन, हिन्दू मुसलमान शब्दमा नलडिकन एउटा परमात्मा अक्षरातीत श्री कृष्ण नै हाम्रो आत्माको आधार हो भनेर त्यो कृष्णको विषयमा चाहिँ उहाँले एकदम व्याख्या गर्नुभएको छ। र उहाँ नै श्री कृष्ण नै वास्तवमा जागनीको ब्रह्माण्डमा आउँदा त्यो अहिले सन्देश दिनेवाला प्राणनाथ नामले के हुनुभएको छ, विश्व ब्रह्माण्डमा फैलिनु भएको छ। र उहाँले गर्नुभएको लीला चाहिँ हामीले यहाँनिर श्रवण गराइसके पश्चात श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको एउटै मात्र लक्ष्य हो, विरोध सारा विश्वका भागत होइन वितक। यो वितक सुनिसकेपछि विश्व ब्रह्माण्डमा भएको साकार निराकार अब्रह्म ब्रह्म हिन्दू मुसलमान भन्ने जति पनि यी विरोधहरू छन्, विरोध हट्नेछ र सबको हृदयमा परमात्माको भावना बस्नेछ, प्रेम उद्घोत हुनेछ। यही भावनाको आधारमा एक महिनासम्म श्रावण महिना र भाद्र महिनाको समयमा वितक चर्चा लगाइन्छ। प्रणाम।